सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। म युवा ज्योतिषी कमल पौडेल। 2079 साल कार्तिक महिनामा दुईवटा ग्रहण परेका छन् र विशेषतः 2079 साल कार्तिक 8 गते मङ्गलबारको दिनमा सूर्यग्रहणको बारेमा हामीले चर्चा गरिसकेका छौँ। आज पनि हामीले 2079 साल कार्तिक 22 गते मङ्गलबार कार्तिक शुक्ल पूर्णिमाको दिनमा लाग्दै गरेको चन्द्र ग्रहणको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। यस चन्द्रग्रहण भरणी नक्षत्र र मेष राशिमा चन्द्रमा भएको बेलामा परेको हुनाले भरणी नक्षत्र र मेष राशि भएका व्यक्तिहरूलाई विशेष कष्टप्रद देखिएको छ। आज हामीले 12वटा राशिलाई चन्द्रग्रहणको पर्ने प्रभाव र समग्र 12वटा राशिलाई पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः ग्रहण लाग्दै गर्दा पृथ्वीमा धेरै प्रकारका परिवर्तनहरू देखिन्छन्। हरेक ग्रहण, चाहे सूर्यग्रहण होस् चाहे चन्द्रग्रहण, यसको असर पृथ्वीमा फरक फरक तरिकाले भिन्न भिन्न क्षेत्रमा परिरहेको हुन्छ। आज पनि हामीले चराचर प्राणीलाई पर्ने यस ग्रहणको प्रभावको बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः चन्द्रग्रहण लाग्दै गर्दा के गर्न हुन्छ के गर्न हुँदैन त्यो बारेमा चर्चा गर्नेछौँ भने कुन समयमा लाग्नेछ, कुन समयमा छोड्नेछ, कुन समयमा चन्द्रग्रहण मध्य बिन्दुमा पुग्नेछ भने सूतक कुन समयमा लाग्दैछ, कुन समयमा सूतक सुरु हुन्छ र कुन समयबाट हामीले खानपिन अथवा शुभ कर्महरू गर्न हुँदैन, यो बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबारको दिनमा साँझ 5:11 चन्द्रग्रहण सुरु हुनेछ भने विशेषतः 9 घन्टा अगाडि नै चन्द्रग्रहणको असर सुरु हुने हुँदा बिहान 8:11बाट सूतक लाग्नेछ। चन्द्रग्रहणको सूतक बिहान 8:11बाट लाग्नेछ भने विशेष गरेर बालक, वृद्ध र बिरामीलाई बाहेक अन्यलाई भोजन निषेध भनेर भनेको छ ज्योतिष शास्त्र अनुसार। विशेषतः यो ग्रहणको समयमा पृथ्वीमा विभिन्न प्रकारका नकारात्मक प्रभावहरू, नकारात्मक किरणहरू पर्ने हुँदा यो चन्द्रग्रहणको समयमा विशेषतः खानपिन निषेध गरिएको छ भने विशेषतः राशिगत रूपमा पनि बार्नुपर्ने कुराहरू बताइएको छ। चन्द्रग्रहणको समयमा बालक, वृद्ध र बिरामीलाई बाहेक अन्यलाई भोजन निषेध भनिएको छ। विशेष गरेर ग्रहणको समयमा बालक, वृद्ध र बिरामीलाई छुट किन दिइएको होला भन्ने चर्चा जनमानसमा व्यापक सुन्न पाइन्छ। एक त बालकलाई भोजनको समय निश्चित नहुने, त्यस्तै गरी वृद्धलाई पनि शरीर स्वास्थ्य कमजोरी हुने अथवा खुवाउनै पर्ने बाध्यता, त्यस्तै गरी बिरामीलाई पनि औषधि सेवन गर्नुपर्ने अथवा लामो समयसम्म सूतक बार्दाखेरि भोजनको समय नमिल्ने कारणले एक त बिरामी कमजोर भइरहेको अवस्थामा विकिरणको असरभन्दा पनि भोजन नगरेर पर्ने असरका कारण छुट भनिएको हो। तर सम्भव भएसम्म बालक, वृद्ध र बिरामीले समेत यो समयमा भोजन नगर्नु अति उत्तम हुनेछ। र विशेष गरेर हामीले आज चर्चा गर्दैछौँ अब भने ग्रहण कुन समयमा लाग्छ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मैले अघि पनि तपाईँलाई जानकारी गराइसकेँ, बिहान 8:11बाट सूतक लाग्नेछ भने साँझ 5:11बाट चन्द्रग्रहण सुरु हुनेछ। विशेषतः 83 मिनट, 1 घन्टा 23 मिनट लाग्ने यो ग्रहण साँझ 5:11 सुरु हुनेछ भने उन्मूलन अथवा मध्य 5:27मा हुनेछ र विशेष गरेर मोक्ष भने 6:34मा हुनेछ। यस अवधिमा विशेष यस अवधिमा भने भोजन अत्यन्तै बालक, वृद्ध अथवा बिरामी अथवा सबैजनाले निषेध गर्नु नै राम्रो हुनेछ। अब विशेषतः चन्द्रग्रहणको समयमा गर्भवती महिलाहरूले यो ग्रहणलाई हेर्नु राम्रो हुँदैन, किनभने गर्भमा हुर्किरहेको बच्चालाई यसको नकारात्मक प्रभाव परी बच्चाको वृद्धि विकासमा असर गर्न सक्ने हुँदा गर्भवती महिलाले भने विशेष सजगता अपनाउनुहोला। अब मैले चर्चा गर्न गइरहेको छु राशिगत रूपमा पर्ने प्रभावको बारेमा। विशेष गरेर मेष राशि हुने व्यक्तिहरूलाई यो अति नै कष्टप्रद देखिन्छ। मेष राशि को चन्द्र लग्नमै ग्रहण लाग्दैछ। लग्न भनेको हामी स्वयं हौँ। सबैभन्दा धेरै असर यही राशिलाई पर्ने हुँदा स्वास्थ्यमा हानि र विशेष गरेर हरेक बाधा अडचन उतार चढावहरू मेष राशि हुने व्यक्तिहरूले बेहोर्नु पर्ने हुन सक्छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूले चन्द्रग्रहणको लाग्दै गर्दा तपाईँले चन्द्रग्रहण नहेर्नु नै उपयुक्त हुनेछ। वृष राशि हुने व्यक्तिहरूका लागि ग्रहणफल के कस्तो रहला त? वृष राशि हुने व्यक्तिहरूलाई चन्द्र लग्नबाट 12औं भावमा अथवा 12औं घरमा ग्रहण लाग्नेछ र खर्च अत्याधिक वृद्धि हुन सक्छ। पढाइ, प्रेम सम्बन्ध आदिमा नकारात्मक प्रभाव देखिन सक्छ। विशेष गरेर चन्द्रग्रहणको असरले वृष राशि हुने व्यक्तिहरूलाई विशेष गरेर निद्रामा समेत समस्या आउन सक्छ। त्यसकारण तपाईँले यो ग्रहण नहेर्नु नै उपयुक्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि 2079 साल कार्तिक 22 गते मङ्गलबार लाग्दै गरेको खग्रास चन्द्र ग्रहण राम्रो देखिन्छ। विशेष गरेर आम्दानीमा वृद्धि, साथीभाइबाट सरसहयोगका कुराहरू बढ्न सक्छन्। त्यस्तै गरी व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने तपाईँलाई मुनाफा प्रशस्त देखिन सक्छ। प्रेम सम्बन्धमा नकारात्मक असर पर्न सक्ने भने देखिन सक्छ। त्यसकारण अलिकति सजग रहनुहोला। विशेष गरेर सावधानीपूर्वक गरेका कामहरूमा सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरू तपाईको लागि ग्रहण फल के कस्तो रहला त? कर्कट राशिहरूको चन्द्र लग्नबाट दशौं घरमा ग्रहण लाग्दैछ। दशम भाव भनेको पिता, पेसा अथवा आफ्नो जीवनको करियर आदि हेर्ने भाव हो। यसमा ग्रहण लाग्दै गर्दा मध्यम फल दिन सक्छ, पारिवारिक सुख दिनेछ, तर पेसागत व्यवसायमा भने कठिनाई आउन सक्छ। सहकर्मीहरूसँगको सम्बन्ध राम्रो बनाउने प्रयत्न गर्नुहोला। त्यसै गरी सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि भने यो ग्रहण त्यति उपयुक्त छैन। व्यक्तिको भाग्य, पितासँगको सम्बन्ध, स्वास्थ्य अनि समग्र शुभत्वमा कमी ल्याउन सक्छ। पेसामा धेरै नै मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ भने लामो दूरीको यात्रामा कठिनाई आउन सक्छ। सावधानीपूर्वक यात्रा गर्नुहोला। विशेष गरेर मान सम्मानमा हानिको योग रहन्छ। विशेष गरेर मान नाश भनेर भनेको छ, त्यसकारण तपाईँ अत्यन्तै सजग रहनुहोला। कन्या राशि। कन्या राशि हुने तपाईहरुको लागि 2079 साल कार्तिक 22 गते मंगलबारको दिनमा लाग्ने खग्रास चन्द्र ग्रहण शुभ देखिँदैन। चन्द्र लग्नबाट अष्टम भावमा ग्रहण लाग्दैछ। विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। सवारी साधनबाट कष्ट हुन सक्छ। सञ्चित धन नाश हुन सक्छ। बोलीमा विशेष विचार पुर्याउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारण विशेष सजग रहनुहोला। तुला राशि। तुला राशि हुने व्यक्तिहरू तपाईहरुको लागि 2079 साल कार्तिक 22 गते मंगलबारको दिनमा लाग्ने खग्रास चन्द्र ग्रहण त्यति राम्रो देखिँदैन। वैवाहिक जीवनमा उतार चढाव, व्यापार व्यवसायमा हानिको योग रहन सक्छ भने विशेष गरेर जीवनसाथीको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। चोटपटकको भय रहन्छ भने साझेदारीका काममा धोका, मनमुटाव आदि हुन सक्छ। कानुनी मामिला तथा विशेष गरेर साझेदारीका काम कार्यमा विशेष तपाईले ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2079 साल कार्तिक 22 गते मंगलबारको खग्रास चन्द्र ग्रहण चन्द्रमा लग्न चन्द्र लग्नबाट छैटौं भावमा लाग्दैछ। सामान्यतया शुभ फल मिले तापनि वृश्चिक राशि हुने तपाईहरुको लागि ऋण लिएर काम गर्ने अवसर मिल्न सक्छ। सावधानी भने तपाईले अपनाइरहनुहोला। जागिर गर्दै हुनुहुन्छ भने केही उतार चढावहरू पर्न सक्छ। कानुनी झमेलाबाट भने तपाई टाढा रहनुहोला। विशेष गरेर अरूको झैझगडा अथवा विवादमा नमुछिनु नै तपाईको लागि राम्रो हुनेछ भने समग्रमा वृश्चिक राशि हुने व्यक्तिहरूलाई ग्रहण फल शुभ नै देखिएको छ।
त्यसलाई तल राख्नु क्या।
धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि 2079 साल कार्तिक 22 गते मंगलबारको दिनमा लाग्दै गरेको खग्रास चन्द्र ग्रहण चन्द्र लग्नबाट पञ्चम भावमा लाग्दैछ। पञ्चम भाव भनेको पढाइ, रचनात्मक क्रियाकलाप, सन्तान, माया, प्रेम आदिको भाव हो। पढाइमा नकारात्मक असर पर्न सक्छ। प्रेम सम्बन्ध, सन्तान, मान सम्मानमा पनि नकारात्मक प्रभाव देखिन सक्छ। विशेष गरेर गर्भवती महिलाहरूको लागि विशेष नकारात्मक असर पर्न सक्छ। त्यसकारण विशेष ख्याल पुर्याउनुहोला। विशेष गरेर धनु राशि हुने व्यक्तिहरूका लागि चिन्ता बढ्न सक्छ। तपाईँ सजग रहनुहोला।
मकर राशि। मकर राशि हुने व्यक्ति तपाईहरुको लागि 2079 साल कार्तिक 22 गते मंगलबारको दिनमा लाग्दै गरेको खग्रास चन्द्रग्रहणको असर त्यति राम्रो देखिँदैन। विशेष गरेर ज्योतिष शास्त्र अनुसार व्यथा भनेको छ। विशेष गरेर तपाईले आँटेका काम कार्यमा बाधा, मानसिक अशान्ति, उतार चढाव तथा शत्रु पक्षबाट भय, हानि नोक्सानीका कुराहरू पर्न सक्छन् भने तपाईले गर्दै गरेका काम कार्यमा तपाई अत्यन्तै सजग रहनु राम्रो हुनेछ। जागिरी पेसा व्यवसायमा उतार चढाव आउन सक्छ भने पारिवारिक सुखमा पनि कमी रहन सक्छ। त्यसकारण तपाई अत्यन्तै सजग रहनुहोला। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि 2079 साल कार्तिक 22 गते मंगलबारको दिनमा लाग्दै गरेको खग्रास चन्द्रग्रहणको फल भने अत्यन्तै राम्रो रहेको छ। ज्योतिष शास्त्र अनुसार श्री प्राप्ति भनेको छ। श्री प्राप्ति भन्दै गर्दा तपाईले आँटेका काम कार्यमा सफलता, नयाँ काम कार्यको थालनी र रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। विशेष गरेर मान सम्मान प्राप्त हुनेछ भने तपाईले पराक्रम हिम्मतबाट नै नयाँ काम कार्यमा सफलता पाउन सक्नुहुनेछ। विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूका लागि चन्द्र लग्नबाट तेस्रो घरमा ग्रहण लाग्दै गरेको हुनाले तपाईले जति पूर्ण आत्मविश्वासले कामहरू अगाडि बढाउनुहुन्छ त्यति नै तपाईलाई राम्रो हुनेछ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि 2079 साल कार्तिक 22 गते मंगलबारको दिनमा लाग्दै गरेको खग्रास चन्द्रग्रहण तपाईको लागि चन्द्र लग्नबाट दोस्रो घरमा लाग्दैछ। दोस्रो घर परिवार, कुटुम्ब, धन सम्पत्तिको घर हो। सञ्चित धनको नाश हुन सक्छ, त्यसकारण अत्यन्तै सजग रहनुहोला। मीन राशि हुने व्यक्तिहरूका लागि क्षति भनेर भनेको छ ज्योतिष शास्त्र अनुसार। हरेक तपाईकोबाट तपाईको आम्दानी होस्, पेसा व्यवसाय होस्, तपाईले आँटेका काम कार्य हुन् अथवा स्वास्थ्यमा होस्, हरेक कुरामा तपाईलाई नकारात्मक प्रभाव पर्ने हुँदा तपाईले कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ खर्चको मात्रा बढ्न सक्छ र जुनसुकै विषय रहोस् त्यो विषयसँग सम्बन्धित हानि नोक्सानीका कुराहरू बढिरहन सक्छन्। त्यसकारण तपाईँ अत्यन्तै सजग रहनुहोला। यो त भयो 12वटा राशिहरूमा पर्ने ग्रहणको फल र यो राशिमा के गर्न हुन्छ के गर्न हुँदैन को बारेमा हामीले चर्चा गर्नेछौँ र विशेष गरेर यो ग्रहण लाग्दै गर्दा के गर्न हुन्छ के गर्न हुँदैन तपाईँले स्क्रिनमा सर तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले ग्रहणको असरको बारेमा तपाईँले स्क्रिनमा हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ। तपाईँहरूले जे जस्तो चाहिँ फल तपाईँको राशिबाट पढिसक्नु भएको छ, के कुरामा तपाईँले सजगता अपनाउनु पर्नेछ त्यो बारेमा चर्चा हामीले गरिसके पछाडि यो भिडियोको बारेमा सल्लाह सुझाव प्रतिक्रियाको लागि तपाईँले स्क्रिनमा दिएको फोन नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले सेयर, लाइक र कमेन्ट गरी तपाई जस्तै अन्य दर्शकवृन्द सामु पनि पुर्याउन सक्नुहुनेछ। ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाको लागि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी दिँदै क्यामेराम्यान शिव तिवारीजीलाई विशेष साधुवाद व्यक्त गर्दै म युवा ज्योतिषी कमल पौडेल बिदा हुन चाहन्छु। हस्, नमस्कार।